राउन्ड स्वर परीक्षण अडिसनमा भाग लिन आउनुभएका सम्पूर्ण हाम्रो अति प्यारा प्रतिभाशाली भाइ बहिनीहरू अनि हाम्रा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका लगायत मिडियाका भाइ बहिनीहरू सबैलाई म हार्दिक स्वागत अभिवादन जनाउँदै आजको यो स्वरश्री 2024 मा भाग लिन आएका हाम्रा भाइ बहिनीहरूको अडिसनको कार्यक्रमको हामी शुभारम्भ गर्न लागिरहेका छौँ। प्रायः सबैजना भाइ बहिनीहरू उपस्थित भइसकेका छन् र सर्वप्रथम हामी हाम्रा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका सम्माननीय अध्यक्ष श्री प्रवीण जिम्बाज्यू पनि हामी समक्ष उपस्थित हुनुहुन्छ र उहाँलाई म खदा अर्पण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। श्री प्रवीण जिम्बा, अध्यक्ष गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ। ए अगाडि 60औं वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2024 का गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले जति पनि कार्यक्रमहरू गरेको हुन्छ र एउटा सब कमिटी अथवा उपसमिति बनाएको हुन्छ र यो स्वरश्री 2024 को पनि हामीले एउटा उपसमिति बनाएर यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ र यो उपसमितिका अध्यक्ष हाम्रा सम्माननीय श्री सोनम तामाङ हुनुहुन्छ र उहाँलाई पनि म खदा अर्पण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसरी हाम्रा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका भूतपूर्व अध्यक्षद्वय श्री बीपी गुरुङलाई म यहाँ आएर बसिदिन आग्रह गर्दछु। हामी समक्ष श्री पेम्बा मोन्जन उपस्थित हुनुहुन्छ र उहाँलाई पनि खदा अर्पण गरिदिन होला म अनुरोध गर्दछु। श्री पेम्बा मोन्जन पूर्व अध्यक्ष हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनका पूर्व सक्रिय सदस्य र पूर्व अध्यक्ष श्री बीपी गुरुङज्यूलाई पनि म खदा अर्पण गरिदिन आग्रह गर्दछु। र यो अडिसनमा हाम्रा भाइ बहिनीहरूको स्वर परीक्षा जाँच्नको निम्ति हामी माझ आज तीनजना वरिष्ठ सङ्गीतज्ञहरू, चिर परिचित प्रसिद्ध सङ्गीतज्ञहरू हुनुहुन्छ र सर्वप्रथम हाम्रा सबैले जानेका, सबैले चिनेका सङ्गीत जगतका परिचय व्यक्ति श्री दुर्गा खरेल हामी समक्ष हुनुहुन्छ। उहाँ निर्णायक भएर आउनुभएको छ र उहाँलाई पनि म खदा अर्पण गरिदिनु होला आग्रह गर्दछु। यसरी नै गायक सङ्गीतकार श्री दिवस गुरुङ सधैँ नेपाली सङ्गीत प्रतिभासित जडित छन् र उहाँलाई पनि म खदा अर्पण गरिदिन हुन आग्रह गर्दछु। यसरी नै हाम्रो जीवन प्रकाश प्रधान सङ्गीतज्ञ हुनुहुन्छ, उहाँको रेकर्डिङ अफिस, रेकर्डिङ स्टुडियो पनि छ र सङ्गीतसित उहाँ संलग्न हुनुहुन्छ धेरै वर्षदेखि। हामीले उहाँलाई पनि खदा अर्पण गऱ्यौँ। यसरी नै गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका मूल सचिव श्री भुवन गिरी हामीसँग हुनुहुन्छ र उहाँलाई पनि म खदा अर्पण गरिदिन आग्रह गर्दछु। र गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष श्री प्रवीण जिम्बा अनि यस कमिटीका अध्यक्ष श्री सोनम तामाङज्यूलाई म यहाँ मञ्चमा आएर यो दीप प्रज्वलन गरेर आजको समारोह उद्घाटन गरिदिनु हुन आग्रह गर्दछु। अब हामी यो दीप प्रज्वलन गरिसकेपछि यो सङ्गीत प्रतियोगिता अथवा स्वरश्री यो अडिसनबारे हाम्रो भाइ बहिनीहरूलाई केही जानकारी गराउन चाहन्छु।
गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा वार्षिकी तौरमा सम्पन्न गरिने नेपाली संगीत प्रतियोगिता स्वरश्री २०२४ को आजदेखि आरम्भ गरिएको छ। यसै सन्दर्भमा ६० औ नेपाली संगीत प्रतियोगिता स्वरश्री २०२४ प्रारम्भिक चरणको कार्यक्रम आज स्वरश्री परीक्षणको कार्यक्रम सम्पन्न गरिएको छ। आज 18 अगस्त 2024 आइतबारको दिन बिहान 11 बजेदेखि गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको पुस्तकालय कक्षामा ६० औं नेपाली संगीत प्रतियोगिता स्वरश्री 2024 को प्रारम्भिक चरण स्वर परीक्षण अडिसन सम्पन्न गरियो। उक्त परीक्षणमा अंशग्रहण गर्ने प्रतियोगीहरू 46 जना रहेका थिए। यसै अडिसनको निर्णायकहरू क्रमैले प्रसिद्ध गायक एवं संगीतकार दुर्गा खरेल, गायक दिवस गुरुङ, संगीतकार जीवन प्रकाश प्रधान रहेका थिए भने प्रथम चरणको स्वर परीक्षण अडिसनको समापनपछि निर्णायकहरूले निर्णय गरेर मोठ 46 जना प्रतियोगीहरूमध्ये श्रेष्ठ 12 जना प्रतियोगीहरूलाई सेमिफाइनलको निम्ति चयन गरिएको छ। स्वर परीक्षणबाट चयन गरिएका 12 जना प्रतियोगीहरू यस प्रकार रहेका छन्। सृष्टि प्रधान तक्दाहबाट, निधि सिंह लकान्द्री राजबाडी बस्ती दार्जिलिङबाट, अनुराग तामाङ रङ्गली रङ्गलियटबाट, शिशिर लिम्बू मुन्डाकोटी सोनादाबाट, तेन्जी डोमा शेर्पा रागारुन 3 माइलबाट, अतृप्त थापा मलट सिस्ने गाउँ दार्जिलिङबाट, देवा मङ्राती सोनादा सिडरबाट, रितेश छेत्री लेबुङ बनेकवनबाट अनि प्रतीक तामाङ लाब्दा बस्ती मङ्फूबाट, पुनम राई टिस्टाभेली रङ्गली रङ्गलियटबाट, दीप्ति तामाङ भातकबर अनि विनय तान्ती पानीघट्टा बीच लाइनबाट रहेका छन्। गोर्खा दुःख निवारक सम्मेलनको नेपाली संगीत प्रतियोगिता स्वरश्री 2024 को उपसमितिका संयोजक एनबी तामाङले बताए अनुसार आगामी 4 अनि 5 अक्टोबरको दिन ६० औं नेपाली संगीत प्रतियोगिता स्वरश्री 2024 को सेमिफाइनल राउन्ड अनि फाइनल चरणको कार्यक्रम सम्पन्न हुने बताएका छन्। नेपाली संगीत प्रतियोगिता स्वरश्री 2024 बारे बताउँदै तामाङले यस वर्ष 6 जना स्त्री अनि 6 जना पुरुष दल रहेको पनि बताउँदै यस प्रकार आफ्नो मन्तव्य राखेका छन्।
आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ।
तामाङ अनि उहाँ पश्चात तयारी भएर बस्नुहोस् अनामिका लिम्बू।
यति धेरै माया दिई मनभरि दुःख नदे, यति धेरै माया दिई मन।
प्रतियोगी नम्बर 32 दिव्यश्री राई कुसुमदेङबाट।
पोहोर साल खुसी पर्दा जतन गरी मनले टारे, त्यही साल माया बाट्यो त्यसलाई पनि मनले टारे। यसपालि त मनै पट्यो, केले सिउने केले टाल्ने हो।
समृद्ध पानी पोखरीभुङ। अतिरिक्त थापालाई तयारी भएर बसिदिन म निवेदन गर्छु। सञ्जीव सुब्बा प्रतियोगी नम्बर 23।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
मनभरि दुःख नदे यति धेरै माया दिई, मनभरि दुःख नदे बाटो।
छेत्री तयारी भएर बसिदिनु होला। प्रतियोगी नम्बर 29 सृष्टि प्रधान।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेश जस्तो कोही एक्लो पनि थिएन।
मेरो तनमा बसेछौ तिमी, मेरो मनमा बसेछौ, नसोध कहाँ छौ प्रिय, मेरो हृदय भित्र बसेछौ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा के भाकामा, कसरी म भुले, के म भुले।
पोखेर घामको झोल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है।
स्वागत छ। तिमीहरूले आफ्नो आफ्नो प्रतिभा छ भनेर नै यहाँनिर प्रतिभा देखाउन आए। अनि हामीलाई के लाग्दो रहेछ भने हामी घरमा बसेर गीत गाउँछौँ नि, घरमा बसेर गीत गाउँदाखेरि के लाग्छ भने म राम्रो गीत गाउँछु भन्ने लाग्छ। तर जब आएर एकजना निर्णायकको अगाडि बसेर हामी गीत गाउँछौँ नि, त्यति बेला हामीलाई थाहा हुन्छ मेरो कमी कहाँ रहेछ, मैले कुन क्षेत्रमा मैले अलिकति प्रयास गर्नुपर्ने छ, कहाँ इम्प्रुभ गर्नुपर्ने रहेछ भन्ने तिमीहरूलाई थाहा हुन्छ। अघि उहाँले भन्नुभयो सबै कलाकारहरू यही प्रतियोगिताबाट निक्लेको, जीवन पनि निक्लेको, म पनि निक्लेको, सबै यही प्रतियोगितामै हामीले भाग लिएको। शान्ति दिदीले चाहिँ गर्नु भएन, किनभने शान्ति दिदी त्यति बेला रेकर्डिङ गरिसक्नु भएको थियो। शान्ति दादा उहाँलाई चाहिँ प्रतियोगितामा निर्णायकको भूमिका दिएको थियो 1956मा। म एउटै कुरो भन्न चाहन्छु, बेसी बोल्दिनँ। तपाईँहरूले गाउनु आउँदाखेरि नि यहाँ आउनुहुन्छ नि, आएर पहिला आफू सेटल हुनुहोस्। तपाईँहरूलाई जसरी कम्फोर्टेबल हुन्छ नि त्यसरी कम्फोर्टेबल गर्नुहोस्। हामीसित समय छ, हामी तपाईँहरूलाई जबरजस्ती छिटो छिटो गर भनेर कसैले पनि भन्दैन, तपाईँहरूले यत्रो टाढोबाट आउनुभएको छ कि। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू पहिला कम्फोर्टेबल हुनुहोस्, स्केल राम्रोसित लिनुहोस्। त्यहाँ स्केल छैन भने तपाईँले कहाँबाट सुरु गर्नुहुन्छ, कुन सुरलाई पक्रेर सुरु गर्नुहुन्छ नि, त्योहरू सबै लिनुहोस् अनि बिस्तारोसँगले आरामसित प्रस्तुत गर्नुहोस्। अनि तपाईँहरू हडबडी गर्नुभयो भने तपाईँको प्रस्तुति बिग्रिन्छ होइन। त्यसले गर्दा हामी आशा गर्छौँ तपाईँहरू सबैजना जति पनि 36-37 जना आउनुभएको छ यहाँनिर, तपाईँहरू सबैजना उत्कृष्ट भएर आज निक्लिनुहुन्छ। अर्को कुरो म एउटा भन्न चाहन्छु, यो प्रतियोगितामा उभिँदा नि हार जितको चाहिँ प्रश्न छैन, यो चाहिँ के उभिनु नै ठुलो जित हो। त्यसले गर्दा तपाईँहरूले यो हारे त्यसले जित्यो भनेर नसोच्नुहोस्, हामी सबै यहाँ जित्नुको लागि आएको हो। ल हुन्छ, all the best to you.
कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई। शान्त थियो हिजोसम्म मन पनि चोखै थियो, हलचल भो आज कता।
सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डरेर आज बिरानी भो कठै सङ्गी डुब्दैछु तिम्रो।
नमस्कार। आज गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको पुस्तकालय कक्षामा ६० औ नेपाली संगीत प्रतियोगिता स्वरश्री २०२४ को प्रारम्भिक राउन्ड स्वर परीक्षा अथवा अडिसन सम्पन्न गरियो। उक्त परीक्षणमा भाग लिने प्रतियोगीहरू जम्मा ४६ जना थिए विभिन्न ठाउँबाट। अडिसनमा निर्णायकहरू प्रसिद्ध गायक एवं सङ्गीतकार श्री दुर्गा खरेल, श्री दिवस गुरुङ र श्री जीवन प्रकाश प्रधान रहेका थिए। भने प्रारम्भिक राउन्ड स्वर परीक्षण अडिसनको समापनपछि निर्णायकहरूले निर्णय गरेर जम्मा ४६ जना प्रतियोगीहरूमध्ये श्रेष्ठ १२ जना प्रतियोगीहरूलाई सेमी फाइनलको निम्ति चयन गरेका छन्। क्रमैले यी १२ जना प्रतियोगीहरूको नाम म यहाँहरू समक्ष जानकारी गराउँदछु र उहाँहरूको ठेगाना पनि यस प्रकार रहेको छ। र सृष्टि प्रधान तक्दा 1 नम्बर सृष्टि प्रधान तक्दा, 2 नम्बरमा निधि सिंह लकान्द्री राजबाडी दार्जिलिङ, 3 नम्बरमा अनुराग तामाङ रङ्ग्री रङ्गलियट, 4 नम्बरमा शिशिर लिम्बू मुन्डाकोठी सोनादा, 5 नम्बरमा केन्जी डोमा शेर्पा रागेरुङ 3 माइलबाट, 6 नम्बरमा अतृप्त थापा मलट सिस्ने गाउँ दार्जिलिङ, 7 नम्बरमा देवा मङ्राती सोनादा सिडर, 8 नम्बरमा रितेश छेत्री लेबोङ बेनेकबन, 9 नम्बरमा प्रतीक तामाङ लाब्दा बस्ती मङ्पू, 10 नम्बरमा पूर्णम राई टिस्टा भेल्ली रङ्ग्री रङ्गलियट, 11 नम्बरमा दिप्ती तामाङ भात अकबर अनि 12 नम्बरमा विनय तान्ती पानीघट्टा बीच लाइन। यी 12 जना प्रतियोगीहरूलाई आज हामी हाम्रा निर्णायकगणले सेमी फाइनलको निम्ति चयन गरेका छन् र सेमी फाइनल आगामी 4 र 5 अक्टोबर 2024 को दिन भएर स्वरश्री 2024 को अन्तिम फाइनल 6 अक्टोबर 2024 दिन सम्पन्न हुनेछ। अब यी आज चयन गरेका 12 जना प्रतियोगीहरूले गोर्खा दुःख निवारक सम्मेलनद्वारा व्यवस्था गरिने यो सङ्गीतको क्लासमा एक महिनाको निम्ति सङ्गीतको क्लासमा आउनुपर्नेछ र विभिन्न मेन्टरहरूले उहाँहरूलाई तालिम दिनेछन् र उनीहरूलाई सेमिफाइनलको निम्ति तयार गर्नेछन् र सेमिफाइनलमा यी प्रतियोगीहरूले अब नेपाली आधुनिक गीत अथवा पप गीत अनि नेपाली मौलिक आधुनिक गीत, युगल गीत अनि लोकगीत गाउन पर्नेछ। र यी सेमिफाइनलमा 4 र 5 तारिक भएको सेमिफाइनलबाट फेरि सर्वश्रेष्ठ 6 जना प्रतियोगीहरूलाई फाइनलको निम्ति चयन गरिनेछ। र अब सधैँ चाहिँ जुन यी 12 जना प्रतियोगीहरूबाट फाइनलको निम्ति चयन भएका 6 जना प्रतियोगीहरूबाट एकजना स्वरश्रीको उपाधिले चयन हुनेछन्, स्वरश्रीको उपाधि जित्नेछन् र स्वरश्रीको उपाधि जित्ने प्रतियोगीले नगद राशि 20,000 रुपियाँ पाउनेछन्, सँगसँगै स्मृति चिन्ह, सर्टिफिकेट र विभिन्न प्रकारको उपहारहरू पाउनेछन्। त्यसरी नै विभिन्न विषयमा विजय हुने प्रतियोगीहरूले पनि नगद राशि पाउनेछन्। यसरी नै अनि स्मृति चिन्ह र सर्टिफिकेट र विभिन्न उपहारहरू पाउनेछन्। र विशेष गरेर एउटा जानकारी म के गराउन चाहन्छु भने यो जुन चाहिँ युगल गीतको छ र युगल गीतमा चाहिँ अब यहाँ यो लिस्ट हेर्दाखेरि हामीले यसपालि बडो अचम्मको कुरा भयो कि 6 जना के अरे बहिनीहरू फिमेल प्रतियोगीहरू र 6 जना भाइहरू छानेका छन् र अब यी भाइ बहिनीहरू आपसमा मिलेर युगल जोडी बनाउनेछन् र युगल गीत प्रस्तुत गर्नेछन्। र हुनसक्छ सेमिफाइनलमा यो युगल गीत सेमिफाइनलमा दुईजना जोडी जसले गाउँदैछन् एकजना आउट पनि हुन सक्छन् अथवा दुईजना पनि आउट हुन सक्छन्। दुईजना आउट भयो भने त आउट भएको भएको हुन्छ, तर युगल जोडीबाट एकजना आउट भयो भने चाहिँ ऊ फेरि उसले युगल गीतको निम्ति चाहिँ आएर फाइनलमा युगल गीत गाउन पाउनेछन् र युगल गीतमा ऊ विजय पनि बन्न सक्नेछन्। र यो चाहिँ म विशेष जानकारी गराउन चाहन्छु। अरू विशेष अर्को जानकारी के भने जुन चाहिँ नेपाली मौलिक आधुनिक गीत छ यो चाहिँ प्रतियोगीहरू आफैले रचेको पनि हुनसक्छ अथवा उनीहरूको निम्ति कसैले रचिदिएको पनि हुनसक्छ। र यो गीतमा चाहिँ प्रतियोगी साथसाथै गीत लेख्नेले गीतकारले पनि पुरस्कार पाउन सक्छन् अनि यो गीतमा सङ्गीत भर्ने सङ्गीतकारले पनि पुरस्कार पाउने मौका छ। र यसरी विभिन्न प्रकारको पुरस्कारहरू हामीले प्रतियोगीहरूको निम्ति राखेका छौँ र त्यस्तै प्रकारले विभिन्न प्रकारको उपहार पनि हामीले प्रतियोगीहरू राखेका छौँ। र अन्तमा म यी भाइ बहिनी प्रति जुन चाहिँ आज यो 2024 को स्वरश्रीमा चयन भएका छन् यी 12 जना भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिँदै शुभकामना दिन चाहन्छु। धन्यवाद। गर्दा चाहिँ हाम्रो जुन चाहिँ निर्णायकहरू छ उनीहरू सल्लाह गर्दा चाहिँ प्रतिदिन नै हामी प्र्याक्टिस गराउँछौँ भन्नुहुँदैछ उहाँहरूले। र यी भाइ बहिनीहरूसँग फेरि हामी एकपल्ट यी 12 जनालाई यहाँ बोलाउँछौँ र उनीहरूसँग सल्लाह गरेर अब कहिलेदेखि चाहिँ प्र्याक्टिस गरिन्छ त्यसको तय गर्नेछौँ।